हेलो एभ्रिवान, नमस्ते। म पूजन अर्याल। सबैजना सन्चै हुनुहुन्छ होला हैन? तर हाम्रो राजनीतिक माहौलले गर्दाखेरि बेला बेला हामीलाई बिसन्चो पारिरहन्छ। एमसिसी पास भएपछि कतिजनालाई चिन्ता लागिरहेको होला। हाम्रो यहाँ चिन्तकहरू धेरै छन्, तर पनि देश चाहिँ किन माथि पुग्न नसकेको भनेर मलाई कहिलेकाहीँ प्रश्न उठ्छ। र जस्तोसुकै चिन्ता राजनीतिक चिन्तन भए पनि, जस्तो भए पनि हामी हाम्रो धर्म संस्कृतिको पनि पुरा विचार गरिरहेका हुन्छौँ हैन। प्रत्येक चाडपर्वलाई पनि राम्रोसँग मनाइरहेका हुन्छौँ। चाडपर्व पनि हामीले ख्याल गरिरहेका हुन्छौँ। शिवरात्रि पनि नजिकिसकेको छ। अब शिवरात्रि नजिकिसकेपछि हामीले कसरी चाहिँ शिव को हुन्, ब्रह्मा विष्णु महेश को हुन्, सृष्टिभन्दा अगाडि को थियो, सृष्टि के हो हैन, सृष्टि कसरी भयो, अनि महादेव जो आफै सर्वशक्तिमान हुनुहुन्छ, उसको मातापिता छैन भनेको छ, तर उहाँ आफै किन ध्यान, कसलाई कसको ध्यान गरेर बस्नुहुन्छ, यस्ता कुराहरू हामीले कमैले मात्रै यो चिन्तन गरेको छौँ होला हैन। नत्र प्रायः चाहिँ नि कसरी चाहिँ नि शिवलाई भोलि गएर मन्दिरमा गएर खुसी पार्ने, कसरी चाहिँ नि इच्छालाई दमन गरेर चाहिँ नि व्रत लिएर शिवलाई खुसी पार्ने, अथवा आफ्नो स्वभावअनुसार कोही चाहिँ कसरी गाँजा खाएर शिवलाई खुसी पार्ने भनेर पनि सोचिरहेका होलान् हैन। सबैजनाको आफ्नो तरिका छ शिवलाई खुसी पार्ने, तर हामी शिवलाई प्राप्त गर्न होइन, शिवबाट के प्राप्त गर्न चाहन्छौँ मात्र। प्रत्येक भगवान्सँग हामी त्यही कुरा खोज्छौँ, किनभने हामीले सिकाएकै नै त्यसरी नै छ हैन। ईश्वर चाहिँ सर्वशक्तिमान हुन्छ, उहाँसँग जे माग्यो त्यही पाइन्छ हैन। यी कुराहरू नै हामीलाई सिकाउँदै आएको छ। हाम्रा धर्मगुरुहरूले हामीलाई वैज्ञानिक तौरले हाम्रो आध्यात्मिक पक्षको राम्रोसँग कुनै कुरा बुझाउन खोजेको पनि छैन, किनभने त्यसबाट उहाँहरूलाई लाभ पनि हुँदैन। र हामीलाई जसले जसले सिकाउँदै आए हाम्रा माथिका मान्छेहरूले, उनीहरूलाई पनि त्यसरी नै सिकाउँदै आएको भएर हामीलाई पनि त्यही नै कुरा चाहिँ हस्तान्तरण गरेको भएर हामी त्योभन्दा अगाडि जान सक्दैनौँ। धर्म र अध्यात्मलाई हामीले छुट्याउन सकेको छैनौँ हैन। हाम्रो धर्ममा भएको धार्मिक निरपेक्ष, धार्मिक स्वतन्त्रताको हामीले उपयोग गर्न सकेका छैनौँ। अध्यात्म भनेको धर्मभन्दा नितान्त फरक कुरा हो भन्ने बुझ्न सकेको छैनौँ हैन। अध्यात्मको कनेक्सन चाहिँ नि सिधै साइन्ससँग छ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। यो कुरा गर्दा मलाई युरोपको याद आउँछ। जतिखेर डार्क पिरियड थियो युरोपमा, त्यतिखेर धर्मको विरुद्ध कुनै पनि प्रश्न उठाउन पाइँदैन थियो। हरेक कुरालाई धर्मसँग जोडिएर उनीहरूले कारण देखाउँथे, कुरा देखाउँथे, बनाउँथे, तर त्यसमा प्रश्न गर्न कसैको अधिकार थिएन हैन। त्यसलाई अटोड्याफे भनिन्थ्यो, जसमा जसले बोल्यो उसलाई चाहिँ दण्ड सजाय हुन्थ्यो। हुन त जिसस क्राइस्ट आफै यहुदी धर्मको विरोध गरेर हिँडेका थिए, तर उनका अनुयायी पप पाद्रीहरूलाई त्यसमा फाइदा देखेनन्, त्यसरी विरोध गरे हिँड्न, बरु यथास्थितिमा राखेर चाहिँ धर्मको नाममा अल्मलाउँदा चाहिँ नि ठुलो आर्थिक लाभ हुने देखेर हैन भ्रष्टाचार गर्न पाइरहेको भएर उनीहरूले अल्मलाइराखेका थिए। तर पछि बिस्तारै साइन्सको उत्पत्ति भयो, खास गरिकन कोपर्निकस क्रान्ति भयो, जसमा चाहिँ चर्चले चाहिँ नि पृथ्वी चाहिँ नि मानवीय आकृति, ईश्वरले चाहिँ मानविक आकृति लिएको कारणले मानवीय आकृति जहाँ बस्छ त्यो पृथ्वी, त्यो चाहिँ एकदम सर्वोच्च स्थान हो। त्यस कारणले सूर्य र ब्रह्माण्ड चाहिँ नि पृथ्वीलाई भ्रमण गर्छ भनेर चाहिँ घुमिरहेको हुन्छ भनेर भनेको थियो। तर निराधार कुरा गरेका थिए। त्यो निराधार कुरालाई कोपर्निकस क्रान्ति भनेर भनिन्छ। जसमा कोपर्निकसले होइन, सूर्य चाहिँ नि बरु केन्द्र हो, पृथ्वी र अरू ग्रहले चाहिँ सूर्यलाई घेरेको घुमिरहेको हुन्छ भनेर भन्दै पछि केप्लर र ग्यालिलियोले त्यसलाई थप बल प्रदान गरे हैन, प्रमाणित गरे र उनीहरूले त्यसको दण्ड सजाय पनि भोग्यो। तर जे होस्, यी कुराहरूबाट एज अफ रिजनको सुरुवात भयो। डार्क पिरियड बिस्तारै सिद्धिँदै गयो। अब चाहिँ नि साइन्सको चाहिँ प्रगति हुँदै गयो युरोपमा। अनि त्यसपछि अब्जर्भेसन, कम्पेरिजन, एक्सपेरिमेन्ट गर्ने कुराहरू सुरु भयो। हरेक कुरालाई धर्मको नाममा जोडेर गर्ने कुरा बिस्तारै सिद्धिँदै गयो हैन। साइन्सले चाहिँ नि नयाँ नयाँ कुराहरू प्रश्नमाथि प्रश्न गर्दै नयाँ कुराहरू खोज्दै गयो। र यही कुरा चाहिँ नि हाम्रो हिन्दू धर्ममा पाइन्छ, जसमा चाहिँ जसलाई चाहिँ अध्यात्म भनिन्छ। यो अध्यात्म चाहिँ साइन्ससँग एकदमै चाहिँ नजिक रहेको छ। अझ कतिसम्म भनिन्छ भने जब धर्म अन्ध हुन्छ तब त्यसलाई बाटो देखाउने काम विज्ञानले गर्छ, तर जब विज्ञान पनि लड्खाउँछ त्यति बेलामा सहारा दिने काम चाहिँ अध्यात्मले गर्छ भनेर फेरि अध्यात्मलाई विज्ञानभन्दा पनि माथि चाहिँ राखेको छ। तर हामीलाई अध्यात्म र धर्मको भेद थाहा छैन। धर्म भनेको चाहिँ अरूले लगाइदिएको बिउ हो, जुन चाहिँ जस्तो फल्यो त्यस्तै किसिमले हामीले चाख्नुपर्छ, त्यो चाहिँ विश्वासमा गएर अड्छ। तर अध्यात्म र साइन्स भनेको चाहिँ शङ्काबाट चलिरहन्छ। विश्वासले भलै संसार अडाउँछ, तर चलाउनको लागि चाहिँ शङ्काको आवश्यकता पर्छ। त्यो शङ्काको भनेको क्वेसन मार्क हो, हरेक कुराको प्रश्न गर्दै जाने कुरा हो। र यो कुरा भनेको अध्यात्म र साइन्सले चाहिँ अगाडि बढाइरहन्छ। जब सत्य एउटा प्राप्त हुन्छ, फेरि त्यो सत्यबाट फेरि त्यो तबसम्म सत्य हुन्छ जबसम्म नयाँ कुरा प्राप्त खोजिँदैन हैन। किनभने सबै कुरा व्याख्या मात्र हुन्छ, त्यसमा तथ्य हुँदैन, नयाँ कुरा खोजिरहनुपर्छ। त्यस कारणले विश्वासमा अडिनाले अडेको अडे मात्र हुन्छ, त्यो पूर्ण विराम लाग्छ। तर कमा र प्रश्न चिन्ह गर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू हामीले सिक्ने मौका पाउँछौँ, तर त्यो सिक्दैनौँ, किनभने अध्यात्म भनेको आफैले लगाएको बिउ हो, यो धर्म जस्तै अरूले लगाइदिएको बिउ होइन। यसमा अनुभव हुन्छ। जस्तो साइन्समा चाहिँ नि एक्सपेरिमेन्टको आधारमा चल्छ भने यो चाहिँ एक्सपेरियन्सको आधारमा चल्छ। हाम्रा ऋषिमुनि जुन वैज्ञानिकहरू थिए उनीहरूले अब्जर्भेसन गरे, कम्पेरिजन गरे, तर अनुभव गरे, आफ्नो अनुभवद्वारा चाहिँ नि नयाँ कुराहरू चाहिँ बुझ्दै गए, प्रश्न गर्दै गए, नयाँ खोज तलास गर्दै गए र नयाँ नयाँ कुराहरू गर्दै गए भने साइन्सले चाहिँ एक्सपेरिमेन्ट गर्दै त्यो ल्याबमा गएर एक्सपेरिमेन्ट गर्ने काम चाहिँ गरे। यसरी साइन्स र अध्यात्म चाहिँ एकदम रिलेटेड कुरा छ भने धर्म चाहिँ त्योभन्दा अलि बाहेकको कुरा छ होइन। यस कारणले हामीले योभन्दा माथि गएर बुद्धले पनि हाम्रो धर्ममा धार्मिक स्वतन्त्रता पहिलेदेखि थियो, धर्मनिरपेक्ष हाम्रो धर्ममा पहिलेदेखि थियो, तर हामीले बुझ्न सकेनौँ, किनभने शास्त्रार्थको चलन हाम्रो धर्ममा पहिलेदेखि थियो होइन। राजा जनकको सभामा याज्ञवल्क्य, त्यसपछि विदुषी गार्गी, त्यसपछि अष्टवक्र आदिले शास्त्रार्थ गरेको हामीलाई थाहै छ, प्रश्न उत्तर गरेको। यो प्लेटो एरिस्टोटलको पालामा ग्रिकमा पनि चल्थ्यो होइन, जसलाई हेगेलले थेसिस एन्टिथेसिस सिन्थेसिस भनेका थिए, वाद विवादको माध्यमबाट नयाँ कुराहरू थाहा लाउनु। त्यस्तै शास्त्रार्थको कुरा गर्दा शङ्कराचार्य र मण्डन मिश्रको शास्त्रार्थ पनि थाहै छ, जसमा मण्डन मिश्र बुद्ध धर्मको पक्ष लिएर तर्क गरिरहेका थिए भने शङ्कराचार्य चाहिँ नि वेदान्तको कुरा गरिरहेका थिए, तर शङ्कराचार्यले जिते पनि। यसरी प्रश्नोत्तर गर्न चाहिँ नि हामी हाम्रो धर्ममा पहिलेदेखि नै चलन थियो होइन। अध्यात्म को तवरबाट प्रश्न गर्दै नयाँ खोज गर्ने चलन थियो। बुद्धले पनि त्यसै गरिकन हाम्रो धर्ममा भएको कुराहरू नराम्रो नकारात्मक कुराहरूलाई विरोध गर्दै उनले अर्को न सत्यको खोज गर्दै हिँडेका थिए। त्यसरी बुद्ध धर्म बौद्ध धर्म जन्मियो। न जैनले महावीरले पनि त्यसरी नै जैन धर्म जन्माए। त्यसपछि चारवाक दर्शनहरूको अति नास्तिक धर्म थियो, जसले चाहिँ नि धर्म मोक्ष र आत्मा र वेदको कुरालाई नै नकारिँदै उनले चाहिँ नि यो स्वर्ग नर्क मोक्ष भन्ने कुरा त परको कुरा हो, त्योभन्दा अगाडि हाम्रो शरीर छ, भौतिक शरीर छ। उनीहरूले चाहिँ यावत जीवम सुखज्यम ऋणम कृता घृतम पिबत भनेर जसरी हुन्छ सुख भएर सुखी भएर जिउँ, बरु ऋण लिएर भए पनि घिउ पिउँ भनेर चाहिँ उनीहरूले शरीर नै सबभन्दा ठुलो कुरा हो भनेर भन्दै पछि हुन त यसमा पछि हाम्रा हिन्दू हाम्रा धार्मिक के अरे अधिकारीहरूले चाहिँ यसलाई चाहिँ वेद र हाम्रो संस्कारलाई चाहिँ नि खत्तम पार्न गरेको खोज्यो, यसले नष्ट गर्न खोज्यो भनेर यसका कुराहरूलाई धेरै नष्ट गरियो। जति पनि बरु पछि निकाले त्यो चारवाक दर्शनको कुराहरू आलोचनात्मक शैलीमै निकालिए भनेर पनि भनेछ होइन, किनभने यसले वेद र पुराणका कुराहरूलाई खत्तम पार्न खोज्यो, संस्कार खत्तम पार्न खोज्यो भनेको छ। तर भने पनि हामीलाई वेद र पुराणको महत्त्व चाहिँ नि दिए पनि हामीले चाहिँ आफै चाहिँ वेद र पुराणलाई पछि त्यति बुझ्न चाहेनौँ, बरु जीवनशैली चाहिँ चारवाक दर्शन शैलीमा नै बिताइरहेको छौँ। खालि भौतिक सुखलाई नै सबैभन्दा सुख हो भन्ने कुरा बुझेको छौँ, त्योभन्दा माथिको मोक्ष भन्ने कुरासम्म हामी पुग्न सकेको छैनौँ होइन। जुन परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा बुझेको छैनौँ, बरु आफ्नो शरीरलाई कसरी सुख प्राप्त गर्न सकिन्छ, बरु त्यो चाहिँ नि भगवान्सँग मागेर हुन्छ कि होइन, आफ्नो शरीरलाई दमन गरेर हुन्छ कि त्यो चाहिँ गर्न सकिन्छ भनेर यसरी हामी शरीरको लागि चाहिँ बढी सोच्ने चाहिँ चारवाक शैलीमै हामीले जीवन बिताइरहेको छौँ। त्यसै कारणले गर्दाखेरि हामीलाई शिव को हो, शिवभन्दा माथि को छ, त्यहाँ शिवले कसको ध्यान गरेको, यी कुराहरूमा हामीले प्रश्न चिन्ह पनि कहिले पनि गरेनौँ होइन। हामीलाई शिव चाहिएकै छैन, हामीलाई शिवबाट केही कुरा मात्र चाहिएको छ, त्यही कारणले हामीले वास्तै गर्दैनौँ। तर शिवभन्दा माथि चाहिँ एउटा परम ज्योति चाहिँ रहेछ, निराकार रहेछ भन्ने कुरा चाहिँ नि हाम्रो धर्मशास्त्र, देवी भगवत पुराण, लिङ्ग पुराण, साङ्ख्य दर्शन आदि र विद्वानहरूको कुराबाट पनि थाहा हुन आइसकेको छ। केही समय अगाडि ज्ञानगङ्गा भन्ने किताबमा रामपालजी महाराजले ब्रह्मा विष्णु महेश भन्दा माथि एउटा जगदम्बा शक्ति रहेको र शक्ति चाहिँ नि ज्योतिर्मय एउटा शक्ति परब्रह्मको संसर्गमा आएर ब्रह्मा विष्णु महेशको चाहिँ उत्पन्न भएको भनेर भनेको छ। तर पछि उनले परब्रह्म भनेकै कबीरजी महाराज हो भनेर भनेर कबीरजी महाराजको भक्त भएकोले यस्तो कुरा गरेको भनेर सो कुरा विवाद पनि भयो। तर पनि परब्रह्म परम ज्योति चाहिँ छ भन्ने कुरा सिद्ध भइसकेको छ। जस्तो हामीले गायत्री मन्त्रमा भर्गो देवस्य धीमहि भनेर जुन भनेर मन्त्र उच्चारण गरेको त्यो नै मोक्ष जुन परब्रह्म छ त्यो परम ज्योतिको चाहिँ नि प्राप्तिको चाहिँ नि हामीले कामना गरिरहेको छौँ, त्यसको लागि चाहिँ हामीले मन्त्र उच्चारण गरिरहेका छौँ भनेर चाहिँ हामीले बुझेका छैनौँ। हामीले चाहिँ त्यसमा पनि कुनै कुरा सिद्धि गर्नको लागि प्राप्त गर्नलाई चाहिँ मन्त्र उच्चारण गरेको भन्ने मात्र बुझेको छौँ। तर त्यो भर्गो ज्योतिको प्राप्तिको लागि चाहिँ हामीले प्रार्थना गरिरहेको हौँ होइन। त्योभन्दा माथि चाहिँ केही कुरा छ भन्ने कुरा यसबाहेक पनि हाम्रो साङ्ख्य दर्शकमा पनि उल्लेख भएको छ, त्यस कारणले हामी त्यहाँतिर जाउँ। अब हाम्रो हिन्दू दर्शन ग्रन्थको कुरा गर्दाखेरि ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, चार वेद हुँदै यसका उपवेदहरू धनुर्वेद, गन्धर्ववेद, आयुर्वेद होइन, त्यसपछि स्थापत्य वेद, चार उपवेदहरू हुँदै बिस्तारै यो वेदमा लेखेका कुराहरू चाहिँ जटिल भएको कारणले यसलाई बुझाउनलाई 18 पुराण र उपपुराणहरू पनि जन्मे हैन, जसमा चाहिँ देवी देवताका कथाहरू बनाइएर निबन्ध र कथाका माध्यमबाट हामीलाई बुझाउने प्रयास गरियो। अनि त्यसपछि उपनिषद आयो, जो चाहिँ उपनिषद भनेको चाहिँ अगाध दर्शनका कुराहरू थिए। वेदमा चाहिँ कर्मकाण्डका कुराहरू थिए भने उपनिषदमा चाहिँ अगाध दर्शनका कुराहरू थिए। उपनिषद चाहिँ वेदको अन्तिम भाग भएको भएर यसलाई वेदान्त अथवा वेदको अन्त पनि भनेर भनियो हैन। उपनिषदहरू पनि जम्मा जम्मी पहिले 200 वटा थियो, अहिले त 12-14 वटा मात्र छ हैन। र यसपछि विभिन्न चाहिँ नि आस्तिक नास्तिक दर्शनहरू निस्के हैन, जसमा अघि मैले भनिसकेँ बुद्ध बौद्ध धर्म, जैन धर्म, चार्वाक दर्शन, यिनीहरू नास्तिक धर्म दर्शन निस्के भने हाम्रो 6वटा अरू दर्शनहरू छ जुन चाहिँ नि ऋषिमुनिहरूले वेद उपनिषद सबैमा भएको कुरालाई कन्क्लुजनमा चाहिँ निकालेका 6वटा दर्शन छ, जसमा चाहिँ वैशेषिका र साङ्ख्य दर्शन, अहिले जुन साङ्ख्य दर्शन हामी कुरा गर्छौँ यो पनि नास्तिक धर्ममै पर्छ भने बाँकी रहेका मीमांसा दर्शन, योग दर्शन, वेदान्त दर्शन र न्याय दर्शन चाहिँ आस्तिक दर्शनमा पर्छ। कुनै पनि वेद, मोक्ष र आत्मा मध्ये कुनै पनि एउटा मात्र चिजलाई नकारेको खण्डमा पनि त्यो धर्म चाहिँ नास्तिक धर्म हुने भनेर चाहिँ भनेको रहेछ। त्यही कारणले बौद्ध धर्म, जैन धर्म यी सबै चाहिँ नास्तिक धर्ममा पर्न आएको छ। चार्वाक दर्शनले त ती तिनटै कुरालाई मानेनन् हैन। त्यसपछि इतिहासका कुराहरू आए, जसमा रामायण महाभारतहरू आए। अनि त्यसपछि याज्ञवल्क्य स्मृति, मनु स्मृति, विभिन्न स्मृतिहरू पनि जन्मे। तर जे होस् साङ्ख्य दर्शनको हामी कुरा गर्छौँ, जसबाट ब्रह्मा विष्णु महेश कसरी उत्पन्न भए भन्ने कुरा भनिएको छ, जसमा चार्ल्स डार्विनले ओरिजिन अफ स्पाइसेसको कुरा गर्नुभन्दा अगाडि नै चाहिँ त्यसमा चाहिँ विकासवादको अथवा इभोल्युसनको कुरा गरिएको छ, जसमा प्रकृति, जसमा चाहिँ नि आफैमा चाहिँ प्रकृतिभित्र चाहिँ एउटा गति भएको, चाहिँ उसमा चाहिँ कुनै प्रजनन गर्न सक्ने अथवा उत्पन्न गर्न सक्ने शक्ति भएको, तर उसले अरूको संसर्ग बिना, कुनै चिजको संसर्ग बिना चाहिँ गर्न नसक्ने, ऊ चाहिँ जड, सक्रिय भए पनि जड हुने भनेर चाहिँ भनिएको छ हैन। किनभने जस्तै आगो चाहिँ एउटा कुनै चिज सक्रिय चाहिँ छ, तर त्यसलाई निष्कासन गर्नलाई चाहिँ कुनै एउटा अर्को चिजको चाहिँ आवश्यकता पर्छ। जस्तो घर्षणको माध्यम हामीले घर्षण गर्दाखेरि चाहिँ त्यो आगो उत्पन्न हुन्छ। त्यसै गरिकन प्रकृतिमा पनि प्रजनन गर्ने शक्ति छ, तर उसको चाहिँ नि लाई चाहिँ कसैको संसर्गको आवश्यकता पर्छ भनेर भनेको छ। हुन त आइजक न्युटनले 200 वर्ष अगाडि नै आफ्नो ल अफ इनर्सिया, जुन न्युटन फर्स्ट ल भन्छ, त्यसमा कुनै पनि म्याटरभित्र चाहिँ नि गति हुँदैन भनेर भनेको थियो। तर पछि अल्बर्ट आइन्स्टाइनले होइन त्यसो होइन भनेर जिनियस थिए अल्बर्ट आइन्स्टाइन। पछि उनले साङ्ख्य दर्शनकै जस्तो कुरा गरे, कुनै पनि म्याटरभित्र गति चाहिँ पहिलेदेखि विद्यमान हुन्छ, motion is inherent in matter भनेर उनले भनिदिए, जुन साङ्ख्य दर्शनमा भनेको थियो, जुन प्रकृतिमा हुन्छ। र त्यही कारणले प्रकृतिले पुरुष संसर्ग खोजिरहेको हुन्छ र त्यो पुरुष संसर्गमा आएपछि त्यसबाट विभिन्न 25 तत्त्वहरू उत्पन्न हुन्छ। त्यही तत्त्वहरू उत्पन्न हुनेको क्रममा महत अथवा बुद्धि, त्यसपछि अहङ्कार हुँदै सत्व रज तम तीन गुणहरू जन्मिन्छ भनेर भन्छ। र सत्व चाहिँ प्रकाशमय हुन्छ, एउटा लाइट हुन्छ, तमस चाहिँ अन्धकार अथवा डार्कनेस हुन्छ, अनि त्यसपछि बिचको सत्व रजोगुण जुन छ त्यो चाहिँ न्युट्रन हुन्छ हैन, जुन चाहिँ न्युट्रन चाहिँ रहेको हुन्छ। सत्व र तमसबाट चाहिँ विभिन्न अरू पञ्चमहाभूत पञ्चज्ञानेन्द्रियहरू चाहिँ जन्मिन्छ भने रजोगुणबाट चाहिँ कुनै पनि चिज उत्पन्न हुँदैन, तर सत्व गुण र तमस गुणलाई चाहिँ नि एक्टिभेट गराउनलाई चाहिँ अथवा मध्यस्थता गराउने काम चाहिँ उसले चाहिँ एक्टिभेट गराउने काम चाहिँ रजोगुणमा रहेको हुन्छ भनेर चाहिँ भनिएको पाइन्छ। र यही सत्व रज तमसलाई चाहिँ पछि हाम्रा ऋषिमुनि जो वैज्ञानिकहरू जस्ता थिए उनीहरूले ब्रह्मा विष्णु महेश, ब्रह्मा चाहिँ सत्व गुण भएको ब्रह्मा, रजोगुण भएको विष्णु र तमस गुण भएको शिव भनेर चाहिँ उनीहरूले नामाकरण गरिदिए हैन। अनि यसरी चाहिँ ब्रह्मा विष्णु महेशको चाहिँ उत्पत्ति भयो भनेर हामी बुझ्न सक्छौँ। र अब हामी यही परब्रह्म अथवा प्रकृति भनेको चाहिँ एउटा जगदम्बा शक्ति हो र त्योभन्दा माथिको जुन पुरुष चाहिँ छ त्यो परब्रह्म परमेश्वर हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। जस्तै एउटा ठुलो समुद्र चाहिँ रहेको हुन्छ र त्यसको चाहिँ नि विभिन्न स्वरूप, खोला नाला जल थोपा सबै चाहिँ समुद्रका एउटा स्वरूपहरू हुन्। त्यसै गरी परब्रह्म पनि एउटा ठुलो समुद्र हो भने त्यसका स्वरूपहरू भनेको हामी प्राणीहरू हुन्। र सबैजना जसरी नदीहरू चाहिँ समुद्र, नदी खोलाहरू चाहिँ समुद्रमा जान चाहिँ नि लालायित हुन्छन्, त्यसै गरी हामी पनि त्यो परब्रह्ममा लीन हुन चाहिँ लालायित भएको हुन्छौँ। तर हामी यहाँ मायामा फसेर अथवा भ्रममा फसेर, जिन्दगीको भ्रममा फसेर चाहिँ यो कुरा चाहिँ बुझ्न सकेको हुँदैनौँ र त्यो कुरा त्यही भएर हामीले बुझ्न सकेको हुँदैनौँ। तर त्यसैले चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यही भएर मोक्ष प्राप्ति नै हाम्रो प्रत्येक धर्मको चाहिँ लक्ष्य हो। तर विभिन्न किसिमको धर्मले आफ्नो तरिकाबाट मोक्ष प्राप्तिकै कुराहरू बताएको छन् हैन। अब हाम्रो धर्ममा चाहिँ मोक्ष प्राप्ति गर्नलाई मूर्तिको फर्मुला आउँछ, तर हामीले मूर्ति पूजा भनेको चाहिँ नि अघि नै मैले भनेको जस्तो धूप दीप नैवेद्य चढाएर खालि माग्नको लागि मात्र मूर्ति बनाएको हो, भगवान् मलाई केही देऊ भन्नको लागि मात्र मूर्ति बनाएको हो भन्ने चाहिँ लाग्छ, तर त्यो होइन। हुन त शङ्कराचार्यले मूर्तिको आवश्यकतै नरहेको, मोक्ष प्राप्तिको लागि एउटा निराकार आकारै चाहिँदैन, किनभने हामी सबै ब्रह्म हौँ। अघि मैले भने जस्तो समुद्रको जुन स्वरूप हो एउटा हामी त्यस्तै स्वरूप हौँ। उनले ब्रह्म सत्य जगन मिथ्या अथवा तत्त्वमसी ब्रह्मसी अथवा हामी सबै ब्रह्म हौँ, त्यही भएर कुनै पनि आकारको हामीलाई आवश्यकता छैन। हामी निराकार परमेश्वर त्यसै प्राप्त गर्न सक्छौँ भनेर भनेको थियो। तर पछि विवेकानन्दले होइन, मूर्तिको चाहिँ आवश्यकता पर्छ, किनभने ध्यानको लागि पनि मूर्तिको चाहिँ आवश्यकता पर्छ। ध्यान गरेर ईश्वर प्राप्त गर्नलाई पहिलो खुड्किला भनेको मूर्ति हो, पछि चाहिँ नि बरु हामीलाई आवश्यकता पर्दैन, तर पहिलो खुड्किला भनेको चाहिँ मन्दिर हो भनेर भनेको छ। त्यसमा सम्बन्धी विवेकानन्दको एउटा कथा पनि छ। विवेकानन्दले एकजनासँग हिँडिराख्दाखेरि एउटा बच्चालाई देखेर भनेछन्, मन्दिरतिर गइरहेको थियो त्यो बच्चा, हो यो कति संस्कारी बच्चा रहेछ, मन्दिरतिर गइरहेछ भनेर भनेछन्। पछि एकैछिनपछि फेरि एउटा वृद्ध चाहिँ उस मन्दिरतिर गइरहेको देखेर ओहो यो त कस्तो कुसंस्कारी रहेछ भनेर भनेछन्। अनि उसँगै बसेको मान्छेले अघि नै बच्चालाई चाहिँ तपाईँले संस्कारी भन्नुभयो मन्दिरतिर जाँदा, यो वृद्धलाई चाहिँ किन कुसंस्कारी भन्नुभयो भन्दाखेरि बच्चा जो गइरहेको थियो त्यो प्राथमिक स्कुल हो मन्दिर भनेको होइन, जुन उसले मूर्तिलाई चाहिँ नि अब्जेक्ट मानेर चाहिँ त्यहाँबाट चाहिँ नि उनी माथि अथवा परमेश्वरसम्म पुग्नलाई चाहिँ उनलाई सहयोग हुन्छ। अनि जस्तो एउटा प्राथमिक स्कुलमा बच्चालाई सिकाउँदाखेरि कुनै अब्जेक्टको सहारा लिइन्छ, यो स्याउ भनेको के हो, सुन्तला भनेको के हो भनेर त्यो अब्जेक्ट देखाएर चिनाइन्थ्यो। तर ठुलो भएपछि त्यसको आवश्यकता पर्दैन। त्यस कारणले गर्दा त्यो बच्चा चाहिँ एउटा संस्कारी हो जो परमेश्वरलाई प्राप्त गर्न प्राथमिक स्कुल जाँदैछ। तर यो वृद्ध जो चाहिँ नि अहिले युनिभर्सिटी लेभलभन्दा माथि पुगिसकेको छ, तर ऊ अझै मन्दिरतिर गइरहन्छ, त्यस कारण ऊ कुसंस्कारी हो भनेर चाहिँ उनले भनेको थियो। यो उनको तर्क हो। तर त्यसरी गरी मूर्ति पूजा गर्ने तत्त्वहरूमा लिङ्ग पनि पर्छ होइन। हामीले गान्धारी, रावणहरूले पनि शिवलिङ्ग बनाएर चाहिँ नि ध्यान गरिरहेको देखेका छौँ। अब यो लिङ्गको कुरा गर्दाखेरि कतिपय फेमिनिस्टहरूले यो चाहिँ मेल अर्ग्यानसँग सम्बन्धित हो, त्यही भएर हामी लिङ्गको किन पूजा गर्ने, मेल अर्ग्यानको किन पूजा गर्ने भनेर भनिन्छ। तर यो एकदम हास्यास्पद कुरा हो होइन। यो चाहिँ कुनै यसको लिङ्गसँग सम्बन्धित छैन। हाम्रो नेपाली व्याकरणमा पनि पुलिङ्ग, पुरुष लिङ्गमा पछाडि पनि लिङ्ग जोडेको छ, स्त्री पछाडि पनि लिङ्ग जोडेको छ। पुरुष लिङ्ग, स्त्री लिङ्ग र पुलिङ्ग भनेर सबै पछाडि चाहिँ लिङ्ग जोडिएको छ। यो लिङ्गसँग रिलेटेड कुरा नभई बरु साइन्ससँग रिलेटेड कुरा हो होइन। चाहिँ नि लिङ्ग जुन छ यो चाहिँ नि सिम्बल हो। हाम्रो हिन्दू धर्ममा सबै कुराहरू सिम्बलबाट नै चल्छ। यो चाहिँ नि जुन शिवको चाहिँ यो गोलाकार भाग हो त्यो चाहिँ न्युक्लियस भनेर चाहिँ भनिएको छ होइन। त्यो चाहिँ नि कुनै पनि पदार्थभित्र चाहिँ एटम र मोलिक्युलबाट बनेको हुन्छ भनेर चाहिँ नि यो वैशेषिका दर्शनमा ऋषि कणादले धेरै 2-3 हजार वर्ष अगाडि पत्ता लगाइसकेको कुरा हाम्रो पछि साइन्सले पत्ता लगायो होइन। पछि त्यसभित्र फेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन घुमिरहेको हुन्छ भनेर क्रमशः डाल्टन, रदरफोर्ड र चाडविकले पत्ता लगाए होइन। त्यो कुरा हाम्रो पत्ता लगाइसकेको कुरा हो। त्यही इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन नै त्यो शिवलिङ्गमा पनि रहेको हुन्छ होइन। त्यसमा माथिल्लो भागमा परब्रह्म परम ज्योति जुन छ त्यो रहेको हुन्छ र त्यसपछि अलि मुनि चाहिँ परशिव रहेको हुन्छ जुन इलेक्ट्रोन, त्यसपछि तल मुनि विष्णु होइन, न्युट्रोन र तल ब्रह्मा प्रोटोन, अनि त्यसभन्दा तल आधार शक्ति अथवा पराशक्ति भनेर चाहिँ भनिएको रहेछ। त्यो न्युक्लियस भनेको चाहिँ जुन बिचमा शिवलिङ्ग छ त्यो नै चाहिँ नि हाइली चाहिँ नि एउटा इनर्जी रहेछ भनेर भनेको छ। अल्बर्ट आइन्स्टाइनले इनर्जी चाहिँ विभिन्न स्वरूपहरूमा रहने भनेर चाहिँ भनिएको छ। जसबाट E is equal to MC square formula उनले निकाले होइन। Energy neither created not destroy only be transfer भन्ने जुन फर्मुला लगाएर सोपनहावरले म्यानहटन प्रोजेक्टमा पछि पहिलो विश्वकै पहिलो न्युक्लियर बम पनि बनाए। उनले भगवद् गीता टाउकोमा राखेर नाचे पनि। यसरी हाम्रो हिन्दू अध्यात्मसँग कति चाहिँ नि साइन्सको कनेक्सन छ भनेर पनि बुझ्न सक्छौँ। पछि चाहिँ त्यसरी त्यही कारणले गर्दाखेरि यो न्युक्लियस इनर्जी जुन छ त्यो न्युक्लियस इनर्जी चाहिँ नि एउटा हाइली एक्सप्लोजिभ हुन सक्ने, त्यसमा चाहिँ नि विभाजित भएको खण्डमा चाहिँ एउटा फिजन रियाक्सन चाहिँ हुन सक्ने होइन। त्यसपछि चाहिँ गामा प्रोटोन निस्किने जुन चाहिँ एकदम हाइली रेडियो एक्टिभ हुन्छ र त्यो निस्किएको खण्डमा चाहिँ ठुलो विस्फोट हुन सक्ने, ठुलो चाहिँ नि विस्फोट हुन सक्ने भएको कारणले गर्दाखेरि त्यसलाई शान्त गर्न चाहिँ साइन्सले पनि त्यो न्युक्लियस प्रपर्टीलाई चाहिँ पानीमा सङ्ग्रहित गरेर राख्दो रहेछ होइन। त्यसै गरिकन त्यही कारणले गर्दाखेरि त्यो शिवलिङ्ग जुन छ त्यसमा पनि न्युक्लियस चाहिँ नि इनर्जी रहेको कारणले गर्दाखेरि त्यसलाई शान्त गर्न चाहिँ हामीले जल चढाएको भन्ने कुरा चाहिँ बुझिनमा आएको छ होइन। यसरी शिवलिङ्गमा किन जल चढायो भन्ने कुरा पनि रहेको छ। यसरी हाम्रो धर्मसँग साइन्स एकदम कनेक्टेड छ, तर हामीले बुझ्नै सकेको छैनौँ कहिले पनि, किनभने हामी त्यसको खोजीमा लागेकै छैनौँ होइन। हामीलाई हिन्दू धर्म राष्ट्र चाहियो, हामी हिन्दू हौँ भनेर गर्व गर्छौँ, तर बुझेको खण्डमा हिन्दू राष्ट्रको नारा लगाउनुभन्दा पहिले हामीले आफ्नो हिन्दू धर्ममा भएको महत्त्व बुझ्नु चाहिँ जरुरी छ होइन। हिन्दू भएर हामी जति वेद हामीलाई हाम्रो धर्ममा भएको कुराहरू बुझ्छौँ त्यति नै हामीलाई हिन्दू धर्म अझ योभन्दा पनि अहिले हामी त खालि अरूले पनि गर्व छ भने त्यही कारण मैले पनि गर्व छ भन्नुपर्छ भन्ने मात्रै रहेछ। तर जब पढेपछि अनि वास्तविक गर्व कति लाग्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। अहिले मैले पनि पहिले कहिले आस्तिक हुन्थेँ, कहिले नास्तिक हुन्थेँ, तर जब यो साइन्स र हाम्रो अध्यात्मको चाहिँ नि रिलेटेड गरेर पढ्न थालेँ तब मलाई हाम्रो यो सनातन धर्ममा चाहिँ एकदम आस्था लाग्छ होइन। यो इनर्जीको कुरामा विश्वास लाग्छ। हुन त म अहिले पनि मलाई मन्दिर जाने, दमन गरेर व्रत गर्ने यी कुराहरूमा कुनै चाहिँ नि फलिफाप हुने कुरा लाग्दैन, किनभने मोक्ष प्राप्त गर्नलाई चाहिँ नि भगवान् श्रीकृष्णले पनि ज्ञान योग, भक्ति योग र कर्मयोगको मार्ग बताएका थिए, जसमा भक्तियोग सबभन्दा चाहिँ नि सजिलो भनेर भनेको छ, जुन चाहिँ हाम्रो सात चक्रमध्ये छातीको चाहिँ अरन्त चक्र चाहिँ सक्रिय भएको मान्छेले भक्तियोग गर्न सक्ने भनेको छ। तर त्यो पनि कुनै सजिलो कुरा होइन। यदि भक्तियोग गर्ने उदाहरणहरू दिने भने राधा, मीरा, रामकृष्ण होइन, हाम्रो हनुमान, यिनीहरूले जस्तो भक्ति चाहिँ समर्पण भावले गर्न सक्नुपर्छ। त्यो मागेर भगवान्सँग मागेर चाहिँ कुनै पनि कुरा लाभ हुनेवाला छैन होइन। यस कारणले यो कुराहरू हाम्रो धर्मग्रन्थमा रहेको कुराहरू पहिले नै हामीभन्दा पहिले बाहिरका मान्छेले बुझिसकेका थिए। त्यस कारणले गर्दा बख्तियार खिलजीले नालन्दा विश्वविद्यालय जलाए पनि होइन, औरङ्गजेब जो मुगल शासक थिए उनले भविष्य पुराणमा अलेक्जेन्डरदेखि चङ्गेज खानदेखि आफूसम्मको कुरा गरेको देखेर दर्शित भएर भविष्य पुराणका कागज किताब कति किताब पानाहरू च्याते पनि भनिएको छ। त्यसरी अङ्ग्रेज सरकार ब्रिटिस राजले पनि हाम्रो धर्मग्रन्थहरू पढेर, भारतमा हुँदा धर्मग्रन्थहरू पढेर त्यसबाट पूर्वीयहरू कतिसम्म अगाडि जान सक्छन् भन्ने कुराले भयभीत भएर त्यसलाई तोडमोड गरेको अनि ब्रिटिस एजुकेसनद्वारा त्यसलाई छोपिएको भन्ने कुरा पनि गरेको छ। अब यो कुराहरू पछि हामी आगामी भिडियोहरूमा गरौँला होइन। आज चाहिँ हामीले यी कुराहरू गरेँ। जे होस् हाम्रो धर्मग्रन्थलाई बुझौँ, हाम्रो हिन्दू धर्मलाई बुझौँ भन्दै ह्याप्पी शिवरात्रि, thank you.